नमस्कार, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, अतीतका कुराहरूलाई आज छाडिदिने दिन हो। आजसम्म छाड्नु भएको छैन भने अहिले नै त्यो समय रहेको छ। लामो समयदेखि बितेको तितो घटनाहरूलाई मनमा राख्दै जाँदा मनले भन्ने गर्दछ कि ती सबै कुराहरू स्वाभाविक थिए। They were all natural and normal. एकपटक आफ्नो जीवनलाई स्क्यान गरौँ त। आफ्नो बाल्यकाल, आफ्नो बढ्दो उमेर, स्कुल, स्कुलका शिक्षकहरू, साथीहरू, परिवारको सदस्यहरू, आफ्ना मित्रहरू भनौँ या त आफ्नो सम्बन्ध, करियर, कहिलेकाहीँ त इभन स्ट्रेन्जर, सडकमा हिँड्दै गरेको अन्जान व्यक्तिसम्म हामीले कति धेरै एक्सपेक्ट गरेका हुन्छौँ र जब हाम्रो हिसाबले उहाँहरू चलिदिँदैनन्, हामी आफूभित्र हर्ट क्रिएट गर्छौँ। हर्ट क्रिएट गरिसकेपछि एउटा यस्तो बिलिफ सिस्टम हुन्छ जहाँ चाहिँ हामी भन्ने गर्दछौँ, this is all natural, this is all normal. त्यसपछि अर्को क्षणमा एउटा बिलिफ सिस्टम हाम्रो मनमा इम्प्रेसनको रूपमा कायम रहन्छ। हामी भन्ने गर्छौँ कि यो क्षणलाई म कहिले पनि बिर्सिन सक्दिनँ, I will never forget them. दर्शकवृन्द, आज 21औँ शताब्दीको समयमा युवाहरूको बोलीमा एउटा शब्द सदाभरि नै गुन्जिरहेको हुन्छ। त्यो शब्द हो let go. यो let go भन्ने शब्द के हो, यो आर्ट अफ लेटिङ गो भन्ने शब्द के हो, यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। स्वर्णिम स्टुडियोमा आज हामी बीचमा ब्रह्माकुमारीज नेपालका वरिष्ठ राजयोगी आदरणीय ब्रह्माकुमार विजयराज सिग्देलजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। विजयजी, विगतको समयमा जब हामी साना साना थियौँ, हाम्रो हजुरआमा हजुरबुवाले हामीलाई मिठो मिठो कथाहरू सुनाउनुहुन्थ्यो। उहाँहरूले भन्नुहुन्थ्यो कि कहिलेकाहीँ हाम्रो सम्बन्धमा तलमाथि हुँदाखेरि हामी एक आपसमा बस्थ्यौँ, कुराको छलफल गर्थ्यौँ, जहाँ झुक्नुपर्ने त्यहाँ झुक्थ्यौँ, जहाँ स्वीकार्नुपर्ने त्यहाँ स्वीकार्थ्यौँ, माफी पनि माग्थ्यौँ र समस्या तिनै समाधान हुन्थ्यो। तर आज 21औँ शताब्दीमा त्यो कुराहरू सायद लागू भएको अवस्था छैन। कुनै पनि घटना हुन्छ, कुनै पनि कुराहरू हुन्छ, मानिस दुःखबाट पार हुने क्रममा Let go गर्नै सकिरहेको हुँदैन कि केलाई let go गर्ने, केलाई नगर्ने।
स्योर।
अनि फेरि मान्छेहरूमा एक प्रकारको रियाक्ट गर्ने जुन एउटा मोड छ, रेस्पोन्ड गर्ने मोड छ, त्यो पनि फरक फरक शैलीले अगाडि बढिरहेको अवस्था छ।
स्योर।
सर्वप्रथम त यो let go भन्ने शब्द जुन आजभोलि युवाको हरेकको बोलीमा प्रयोग गरिन्छ होइन, यो let go शब्दलाई कसरी सम्बोधन गर्नुहुन्छ, यसको अर्थ के हो?
धन्यवाद विनोदजी, अत्यन्तै समय सान्दर्भिक जिज्ञासा राख्नुभएको छ। यो धेरै प्रतिनिधिमूलक जिज्ञासा हो भन्ने लाग्छ मलाई। पहिलो कुरा त विनोदजी, जीवन सदैव सरल रेखाबाट बग्नुपर्छ भन्ने छैन, कहिलेकाहीँ वक्र रेखाबाट पनि बग्न खोज्छ। जीवनको यात्रा वक्र रेखाबाट बग्न खोज्दै गर्दा प्रतिकूलताहरू जीवनमा मानव अघि पछि गएर छमछम गरेर आउन थाल्छ।
आउँछ आउँछ।
उद्देश्य सही भए पनि कहिलेकाहीँ अगाडि बढ्दै गर्दा आफूले भने जस्तो माहौल नबन्न पनि सक्छ, आफूले भने जस्तो काम नलिन पनि सकिराखेको अवस्था हुन सक्छ, जुनसुकै परिस्थिति पनि आउन सक्छ। सधैँभरि तपाईँले, मैले, हामीले जीवन यसै गरी बग्नुपर्छ भन्ने हुँदा हुँदै पनि बिचमा आइराखेका अडचनहरूलाई हेर्ने दृष्टिकोणलाई हामीले कसरी आफ्नो अनुकूलको बनाउन सकिन्छ, सकारात्मक बनाउन सकिन्छ, गन्तव्यमा पुग्न सकिन्छ। आफू ओनरसिप भएर अगाडि बढ्दै गर्दा कतिपय कुराहरू आफूले भने जस्तो नहुँदा नहुँदै पनि त्यसलाई त्यहीँ नै थाती राखेर त्यो कुराबाट आफ्नो मानसिक रूपमा कति पनि विचलित नभइकन निरन्तर रूपमा अगाडि बढिराख्ने एउटा कला विज्ञान, जसलाई हामी let गोको शब्द प्रयोग गर्छौँ अङ्ग्रेजीमा, नेपालीमा यसलाई जान दिनुहोस्।
हजुर, भइगयो, छाडिदिनुहोस्।
सबै कुरा रोक्न सकिँदैन, आफ्नो अनुकूलमा हुन सक्दैन।
हो।
बगिरहेको नदीमा कथम कथाचित एउटा ठुलो चट्टान खसिहाल्यो भने नदीले त्यो चट्टानलाई बगाउन सकेन भन्दैमा नदीको फ्लो त रोकिँदैन नि विनोदजी। याद छ के गर्छ?
हो,
सम्भव भएसम्म चट्टान माथिबाट बग्न खोज्छ, सकेन भने नेचुरल छ, दुईतिरबाट उसले आफ्नो बाटो खन्छ र निश्चित समय अगाडि बढेपछि फेरि त्यो दुईटा धार एक ठाउँमा मिल्छ, महासागरको यात्रामा अगाडि बढिहाल्छ।
उछाल मार्छ उनी।
हो, यसै गरी जीवनको यो यात्रामा कहिलेकाहीँ अकस्मात यस्ता चट्टानहरू खस्न पुग्छन् जसलाई तत्काल तपाईँले केही पनि गर्न सक्नुहुन्न। गर्ने भनेको त्यो घटनाक्रमलाई पार्किङ गर्ने हो। पार्किङ गर्नुको अर्थ तपाईँ रोकिनु भनेको होइन, तपाईँले चलाएको साधनलाई रोकिदिने हो, तर तपाईँ त्यो साधनबाट बाहिर ओर्लेर पनि गन्तव्यमा त पुग्न सक्नुहुन्छ नि। हो, त्यसो भएको नाताले कहिलेकाहीँ उद्देश्य राम्रो हुँदा हुँदै गन्तव्यमा पुग्न खोज्दा खोज्दै बिचमा कुनै कुनै कुरा प्रतिकूलताले तपाईँलाई अगाडि बढ्न दिएन भने हामी त्यो ठाउँमा रोकिनु हुँदैन, निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। र सबै खाले बोझ लिएर जिन्दगीमा अगाडि बढ्न खोज्दा हाम्रो मानव जीवनको मोज समाप्त भएर जान्छ।
हजुर।
त्यो मोज मनाइरहनका लागि जीवनका बोझहरू हामी आफूले बोक्न हुँदैन। तपाईँले बुझ्ने भाषामा हिँड्ने बसहरूमा, हिँड्ने ट्रेनहरूमा तपाईँले जुन सामानहरू कहिलेकाहीँ राख्नुहुन्छ, त्यहाँ कसैले पनि त्यो कति किलो छ, कति कति गरुङ्गो छ भनेर सोध्छ र सोध्दैन।
सोध्दैन।
तपाईँले यात्रा गर्ने बेलामा थुप्रै झोला झम्पेटाहरू पनि गाडीमा, ट्रेनमा हाल्नुहुन्छ। तर यदि जीवनको विमान उडान भर्नु छ भने प्लेनमा तपाईँले जति चाह्यो त्यति वेटहरू लिएर जान सक्नुहुन्न, त्यसको एउटा लिमिटेसन छ।
लिमिटेसन हो।
ख्याल गर्नुभएको छ? हो, जीवन गुड्ने हो या उड्ने हो, यति ख्याल गर्न पर्यो। उड्ने हो भने बोझको लिमिटेसन जरुरी छ, गुड्ने हो, घिस्रिने हो, जसो तसो चल्ने हो भने त्यहाँ जति वेट राख्दै पनि केही फरक पर्दैन। ट्रेनमा, बसमा सामान आफैले सुरक्षित गरेर राख्नुपर्ने हुन्छ कि कसो?
हो, एकदमै।
तर प्लेनमा तपाईँले आफ्नो सामान सबै बुझाइदिनुहुन्छ, तपाईँ आरामले ढुक्क भएर बस्नुहुन्छ, त्यो सामान तपाईँले ख्याल गरिराख्न पर्दैन, सामानको पनि ख्याल गरिदिने अरू कोही हुन्छ।
हो।
त्यसैले जीवनको यात्रामा उडान भर्ने क्रममा कहिलेकाहीँ यस्ता बोझहरू, कुण्ठाहरू, अप्ठ्याराहरू, अब्स्ट्याकल्सहरूलाई सजिलैसँग पार्किङ गरेर अगाडि बढ्ने एउटा विज्ञान कलाको नामलाई let it go भन्ने शब्द प्रयोग गर्छौँ।
Let go, आफूलाई त्यो परख्ने शक्ति पनि त विजयजी चाहिन्छ होला बेला बेलामा कि मैले कुन कुरालाई पार गर्ने, कुन कुरालाई पार्क नगर्ने। तर त्योभन्दा पनि पहिला यो let go शब्दलाई अझै धेरै डिफाइन गर्नको लागि जसरी कुनै कार्य हामी गर्दाखेरि कहिलेकाहीँ असफलता या त आफ्नो क्षमता पुग्दैन, कहिलेकाहीँ दिक्क लाग्छ, कहिलेकाहीँ हामी के भन्छौँ भने आ भइगयो छोडिदेऊ, अब तिमीबाट नहुने रहेछ भनेर त्यस्तो शब्द पनि हामी प्रयोग गर्छौँ। र त्यसलाई अर्को व्यक्तिले सम्बोधन गर्दाखेरि तिमी त हारेछौ, तिमी कायर भयो, तिमीमा क्षमता थिएन, तिमीले सकेनौ, तिम्रो लागि थिएन त्यो, तिमी हार्यौ भन्ने भन्छ। अब लगभग यो हार मान्नु र यो let go छाडिदिनु उस्ता उस्तै सुनिन्छ सुन्दाखेरि, यसमा केही अन्तर छ कि केही फरक छ यसमा?
अत्याधिक धेरै फरक छ। नकारात्मक मानसिकताबाट जीवनको यात्रा अगाडि बढ्दै गर्दा यदि हामी भित्रबाट आफूलाई हेर्ने दृष्टिकोण नकारात्मक छ भने त्यतिखेर बाध्यताले स्वीकार गरिएका कुराहरूलाई हार मान्ने शब्द प्रयोग गरिन्छ। तर कहिलेकाहीँ तपाईँ सकारात्मक हुनुहुन्छ, उद्देश्य राम्रो छ, गन्तव्यमा पुग्नका लागि केही केही कुरा छोड्नुपर्ने अवस्था छ भने सहजता साथ स्वीकार गरेर छोडिदिन सक्ने अवस्थालाई let it go भनिन्छ। तर हिँड्दै गर्दा कहिलेकाहीँ मानसिक रूपमा आफै आफैसँग डोमिनेट भएको छ, विविध प्रकारका सिचुएसनहरू हाबी भएको छ, मनस्थिति कमजोर छ, आफूलाई हेर्ने नजरियामा कहीँ न कहीँ थोरै उतार चढाव बढ्दो अवस्थामा छ भने त्यहाँ तपाईँले त्यो कुरालाई छोड्नुभयो भने त्यसलाई फेरि हार मानेको भन्छ। यहाँ हामी चर्चा गर्दै गरेको कुरा let it go, letting go, यो हारसँग सम्बन्धित छैन। यो सकारात्मक मनस्थिति। जस्तो उदाहरणको लागि तपाईँलाई सजिलो होला,
हजुर हजुर।
कुनै यात्रामा अगाडि बढ्दै हुनुहुन्छ, भएभरको सामान लिएर तपाईँले वेट गरिराख्नु भएको छ भने तपाईँलाई भनेकै ठाउँमा गाडीले रोक्दा रोक्दै पनि त्यो सामान भारी भएको कारणले गर्दा तुरुन्तै तपाईँ त्यो गाडी समाउन सक्नुहुन्न। तपाईँलाई गाडीले पर्खेर बस्दैन, गाडीले छोडिदिन्छ। त्यतिखेर तपाईँलाई चाहिने कुराहरू मात्रै तपाईँले सेलेक्ट गरेर बोकेर हिँड्न सक्नुपर्ने हुन्छ। जीवनको यात्रामा पनि कतिपय कुरा हामीलाई आवश्यक पर्दैन, त्यो आवश्यक नपरेको कुरालाई छोड्न सक्नुपर्ने हुन्छ। उदाहरणको लागि तपाईँले आफ्नो दराजमा कति जोड कपडा राख्नु भएको छ, के सबै कपडा तपाईँ युज गर्नुहुन्छ? गर्नुहुन्न। हो, 70% हाम्रा केही सामान जुन हामी राखिराखेका हुन्छौँ त्यो हाम्रो काममा आउँदैन भने जस्तै काममा नआउने सामानहरू, काममा नआउने चिजहरू, काममा नआउने व्यक्तिहरूलाई तपाईँले सेलेक्सन गर्न पर्यो, छोडिदिन पर्यो।
हो, आउँदैन।
त्यसलाई सँगै बोकेर हिँड्दा त्यसले तपाईँको मानसिक ऊर्जालाई पनि चुसिराख्छ, तपाईँलाई अगाडि बढ्नबाट तिनीहरू ब्यारियर भइदिन्छ। त्यसैले सेलेक्सन गरेर जुन कुरा जरुरी छैन त्यो कुरालाई बेला बेलामा छोड्न सक्नु जीवनमा हल्कापन मेन्टेन गर्नु हो, गन्तव्यमा पुग्न सजिलो हुन्छ। तपाईँले प्रयोग गरिराखेको ल्यापटपमा भएभरका प्रोग्रामहरू राख्नुभयो भने तपाईँको प्रोग्रामको स्पिड के हुन्छ भन्नुहोस् त?
एकदम स्लो हुन्छ।
स्लो हुन्छ नि, प्रोसेसर स्लो हुन्छ।
प्रोसेसर एकदम स्लो हुन्छ।
त्यतिखेर जुन जुन फाइल्सहरू तपाईँलाई जरुरी छैन, अब मेरो काममा आउँदैन भन्ने भयो भने त्यसलाई के गर्नुपर्छ होला?
त्यसलाई त डिलिटै गरिन्छ पक्कै पनि।
डिलिटै गर्नुपर्छ हो। यसै गरी कुनै सम्बन्धमा, कुनै व्यवहारमा, कुनै कार्यमा अगाडि बढ्दै गर्दा कैयौँ कुराहरू हामीलाई जरुरी हुँदैनन्। ती जरुरी नभएको कुराको समयमै हामीले सेलेक्सन गर्न जान्नुपर्छ। सेलेक्सन मात्रै गर्ने होइन, त्यसलाई हामीले बेला बेलामा छोडी पनि दिनुपर्छ। छोड्न सकेनौँ भने हामी उडान भर्न सक्दैनौँ। मानिलिनुहोस् तपाईँ दौड्न कहीँ तयार भएर अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको खुट्टामा 50 किलोको ढक बाँधिदियो भने के तपाईँ त्यही स्पिडमा दौड्न सक्नुहुन्छ?
सकिँदैन।
अलिअलि त तान्न सक्नुहोला, अलिअलि अगाडि बढ्न त सक्नुहोला, तर उडान भर्न सक्नुहुन्न। त्यो उडान भर्नको लागि तपाईँको खुट्टामा बाँधेको फलामका ढकलाई के गर्नुपर्छ? खोल्नुपर्छ नि। हो, यसै गरी जीवनको यात्रामा उडान भर्नको लागि मानसिक रूपमा कैयौँ यस्ता घटनाक्रमहरू हुन्छन् जुन यतिखेर मेरो लागि जरुरी छैन। तपाईँ शक्तिशाली हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, मानसिक रूपमा तपाईँ ठिकठाक हुनुहुन्छ भने यी कुरा मेरो लागि जरुरी छैनन् भनेर तपाईँले त्यसलाई छोड्न सक्नुपर्ने हुन्छ। अझै सजिलो भाषामा, उही मान्छे हो, उही शरीर हो, बाई the way शरीरमा टेम्परेचर बढ्यो, ज्वरो आयो भने हिजोसम्म तपाईँले सजिलैसँग उठाउने चिजलाई आज उठाउन सक्नुहुन्छ?
गाह्रो पर्छ।
गाह्रो हुन्छ नि। हो, यसै गरी मानसिक रूपमा कमजोर भयो भने सामान्य कुरा पनि उठाउन सकिँदैन। त्यतिखेर छोड्नु पर्यो भने त्यसलाई हार मानेको भन्नु पर्यो। तर तपाईँ शक्तिशाली हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, सबै कुरो हुँदाहुँदै पनि छोड्नु भयो भने त्यसलाई के भन्यो?
Let go.
Letting go अथवा let it go. यसलाई छोडिदिउँ। छोड्न जान्नु नयाँ यात्राको लागि जोड्न सक्ने विज्ञान हो।
यो let go गर्दाखेरि छोडेको कुरामा पक्कै पनि त्यो ग्याप छ, जुन मार्जिन छ, त्यसमा भरिनको लागि अर्को केही कुरा रेडी छ होला क्या भविष्यमा, त्यही भएर पनि
स्योर स्योर स्योर। किनभने त्यो क्षेत्रमा जहाँ तपाईँको सम्भावनै पुगेको छैन, त्यो नयाँ एनर्जीलाई इनपुट गर्नको लागि ठाउँ त स्पेस त हुन पर्यो नि।
हो।
स्पेसै नराखिकन तपाईँ अगाडि बढ्नुभयो भने त त्यही कुरा भरिन्छ जुन कुरा अलरेडी भरिसकेको छ। नयाँ कुरा त केही पनि हुन सक्दैन। त्यो नयाँ कुराको लागि बेला बखतमा हामीभित्र भएको माइन्डमा भएका कैयौँ यस्ता प्रोग्रामिङ्सहरू छन्, सफ्टवेयरहरू छन्, जसलाई बेला बेलामा यो अब मेरो लागि जरुरी छैन भन्ने भएपछि सेलेक्ट गर्न जान्नुपर्ने हुन्छ। मानिलिनुहोस् तपाईँले बच्चादेखि अहिलेसम्म लगाउनु भएको यो ड्रेसहरू सबै राखिराख्नुभयो भने के जरुरी छ? के गर्नुपर्छ भन्नुहोस् त?
कामै लाग्ने हुन्छ।
बेला बेलामा तपाईँ के गर्नुहुन्छ? सबै कपडाहरू निकाल्नुहुन्छ, हेर्नुहुन्छ, तपाईँको शरीरलाई सुट मिल्दैन, सुट हुँदैन, अब ठिकठाक छैन, नाप मिल्दैन भन्ने लाग्यो भने तपाईँ के गर्नुहुन्छ? राम्रै भए पनि, नयाँ नै भए पनि त्यसलाई साइड लगाइदिनुहुन्छ नि।
हो।
हो, यसै गरी हामीले सिम्पल भाषामा बुझ्नुपर्ने कुरा के छ भने नयाँ सम्भावनाको गन्तव्यमा पुग्नका लागि पुराना भइराखेका ब्यागेजहरूलाई मानसिक रूपमा पनि सेलेक्सन गर्न जान्नु, छोड्न जान्नु, नयाँ सम्भावनालाई आह्वान गर्नु हो।
विजयजी, यात्रा गर्दाखेरि प्लेनमा मानिलियो 15 किलो 20 किलो लान पाइन्छ, आवश्यक कुराहरू हामी छान्नलाई एकदमै सहज हुन्छ।
स्योर
इभन आफ्नै दराजमा भएको कपडाहरूको कुरा गर्दै हो भने त्यो प्र्याक्टिकल रूपमा चाहिने नचाहिने कुराको परख हामी गर्न सक्छौँ।
हो।
तर जब एउटा जीवनको एउटा यात्राको कुरा आउँछ, त्यति सम्बन्धको कुराहरू आउँछन् होइन, करियरको कुराहरू आउँछ, मित्रहरूको कुरा आउँछ, उहाँहरूलाई चाहिँ परख गर्ने त्यो विधि चाहिँ कस्तो हुनसक्छ होला कि, त्यो चाहिँ कसरी हामीले सिलेक्ट गर्ने?
पहिलो कुरा त तपाईँ साइलेन्स मोडमा बस्नुहोस्, आफ्नो जीवनको लक्ष्यलाई याद गर्नुहोस्। त्यो लक्ष्यमा तपाईँलाई जरुरत पर्ने घटनाक्रमहरूमा आवश्यक पर्ने मानिस अथवा व्यक्तित्व, सम्बन्ध, सम्पत्ति जुनसुकै कुरा पनि हुनसक्छ। तपाईँलाई जरुरी छ कि छैन भन्ने कुरा त थाहा पाउन त तपाईँले आफैले नै पर्छ। त्यसको लागि मेन्टल स्टेबिलिटी, मानसिक रूपमा स्थिर हुन सक्नुपर्ने हुन्छ। यदि हामी आफै डिस्ट्र्याक्ट छौँ, आफै भित्रबाट डिस्टर्ब छौँ, हामी भित्र असन्तुलन छ, ब्यालेन्स छैन, मानसिक रूपमा डिसिप्लिन मेन्टेन गर्न सकेका छैनौँ, आन्तरिक रूपमा मजबुती छैन भने त यी सबै कुराहरू भन्नु र नभन्नुको कुनै अर्थ रहँदैन। यदि म भित्रबाट मजबुत छु र म मेरो गन्तव्यमा पुग्नु छ भने मैले बिचबिचमा छोड्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ, स्पेसमा जुन उडान भरिन्छ नि कहिलेकाहीँ हाम्रा केही रकेटहरू सुरुवातमा उडेका रकेटका सबै पार्ट त्यहाँ पुग्दैन।
हजुर, रकेटहरू भयो, हजुर।
निश्चित ठाउँमा पुगेपछि निश्चित पार्टहरू छुट्दै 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 जान्छ र स्पेसमा निश्चित चिज मात्रै पुग्छ, सबै पुग्दैन।
हो हो।
हो, यसै गरी हामी पनि कहीँ न कहीँ जीवनको यात्राको उचाइमा पुग्नका लागि छोड्दै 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 जानुपर्ने हुन्छ। जुन कुरा हिजो जरुरत थियो आज जरुरत पर्दैन, भोलि जरुरत पर्ने कुरा आजैबाट हामीले सेलेक्सन गर्न जान्न पर्ने हुन्छ। नभए सबै कुरालाई बोकेर हिँड्दा हाम्रो जीवनको यात्राको स्पिडले जुन मापन गर्नु पर्ने हो त्यो मापन गर्न सक्दैन। त्यसैले जीवनको यात्रामा सफलतालाई नजिकबाट चुम्नु छ भने मेरो लागि कुन कुरा जरुरी छ, कुन कुरा जरुरी छैन भन्ने कुरा थाहा पाउन पर्यो। थाहा पाइसकेपछि जुन कुरा जरुरत छैन त्यसलाई छोडिदिन पर्यो। त्यो छोड्नुलाई अहिलेको शब्दावलीमा let it go भन्ने शब्द बढी प्रयोग गरिन्छ।
Let go. मलाई जहिले पनि एउटा भनाइ याद आउँछ, जब हामी एक्सपेक्टेसन्सको, हर्टको कुरा गर्छौँ, खुसीको कुरा गर्छौँ, आजभोलि सम्बन्धमा सबैभन्दा ठुलो चुनौती आएको सम्बन्धमा, चाहे त्यो प्रेमी प्रेमिकाको होस्, चाहे आमा बुवा र बालबालिकाको होस्, चाहे स्कुलमा एउटा शिक्षक र विद्यार्थीको होस्, चाहे दुई मित्रको कुरा होस्, जहाँ चाहिँ उहाँले भन्नुहुन्छ कि dear God save me from my friends, I will take care of my enemies भन्छन् कि।
हो, राइट,
दुईवटा मित्रको यति लामो समयसम्मको एउटा यति कट्टर सम्बन्ध पनि केही दिनपछि, केही समयपछि, केही वर्षपछि चाहिँ त्यो छुटेर जान्छ कि।
स्योर,
अनि त्यो मित्रलाई आफ्नो कमी कमजोरी यति थाहा हुन्छ कि कहाँ उसलाई एट्याक गर्नुपर्ने, कहाँ ट्रिगर गर्नुपर्ने।
पक्का
यस्तो घटना घट्छ र त्यो घटनाबाट उहाँ उठ्नै सकिरहेको हुँदैन कि।
हो, राइट राइट,
त्यही भएर समयमा नै जसरी यहाँले भन्दै हुन्थ्यो गन्तव्य, जिम्मेवारी, परिस्थिति, आफ्नो त्यो उद्देश्यलाई चाहिँ पहिलादेखि नै एउटा माइन्ड मेकअप गरेर मेन्टल स्टेबिलिटी नै धेरै आवश्यक पर्छ होला।
हो हो हो, स्योर स्योर,
जसरी विजयजी रकेटको पनि उदाहरण दिनुभयो, प्लेनको दिनुभयो, दराजको, सबै कुरा घुमिरहेछ माइन्डमा।
हो
कहिलेकाहीँ हार मान्नु र let go गर्नु र अर्को पनि एउटा don't care गर्नु कि बेवास्ता गर्नु, यो बेवास्ता गर्नु र let go गर्नु पनि एउटै हो कि यसमा पनि केही फरक गर्छ?
हो। व्यवस्था गर्नु, इग्नोर गर्नु यो मानवीय सम्बन्धमा त्यति राम्रो कुरा होइन। त्यसमा थोरै थोरै सुपेरिटी कम्प्लेक्सले काम गर्छ, त्यसमा इगोइस्टिक मुडले काम गर्छ। म कोही हुँ, केही हुँ, मलाई सबै कुरो थाहा छ भन्ने हिसाबले अरूलाई एकदमै कोही होइनन्, केही होइनन् भन्ने हिसाबले अलिकति थोरै नेगेटिभ भाइब्स त्यसमा बढी हाबी भइराखेको हुन्छ। इग्नोर गर्नु कहीँ न कहीँ अरूको मूल्याङ्कन गर्न नसक्नु या ऊ कोही होइन भन्ने हिसाबले त्यसलाई व्यवस्था गर्ने कुरा बेग्लै कुरा हो। यो त्यति राम्रो कुरा होइन, किनभने आज नचाहिने मान्छे भोलि फेरि चाहिन सक्छ, भोलि फेरि उसलाई प्रयोगमा ल्याउन सक्नुपर्ने हुन्छ। हामीले इग्नोर नगरिकन पनि उसलाई पार्किङ गर्न सक्नु, उसलाई सही स्थानमा त्यही ठाउँमा राखिदिएर छोडिदिएर हामी अगाडि बढ्न जरुरी हुन्छ। उदाहरणको लागि ओलम्पिक गेममा तपाईँको एकदम मिल्ने मित्र, अत्यन्तै दिलबाट मिल्ने मित्रसँग तपाईँ सँगसँगै दौड्दै हुनुहुन्छ।
हजुर,
बाई the way तपाईँको मिल्ने साथीको कहीँ कतै कुनै कारणले ऊ खुट्टा लडबडिएर लड्यो भने, तपाईँको साथी लड्यो भनेर अब तपाईँले पछि फर्केर उसलाई सँगै लिएर हिँड्न थाल्नुहुन्छ या आफ्नो गन्तव्यमा पुग्नलाई आफ्नो स्पिडलाई कन्टिन्यू गर्नुहुन्छ? भन्नुहोस् त के गर्नुहुन्छ?
एकदम जटिलै प्रश्न सोध्नु भएको छ यो चाहिँ। सायद मलाई लाग्छ अगाडि गन्तव्यमै पुगिन्छ होला।
हो, निश्चित यात्राको लागि त हामी आफ्नो गन्तव्यकै तयारी गर्छौँ, अगाडि बढी नै हाल्छौँ। हामीले उहाँलाई त्यतिखेर उसलाई फर्केर उसलाई सबै टेक केयर गर्नतिर हामी लाग्दैनौँ, किन गेमको प्रकृति त्यस्तो हुन्छ। मानवीय संवेदनालाई ख्यालमा राख्दै त्यो एउटा निश्चित गेमको लागि मात्रै भने जस्तै हामीले उहाँलाई फेरि पनि नचाहिने हिसाबले व्यवहार गर्न हुँदैन, ऊ चाहिन पनि सक्छ।
हो हो।
इग्नोर गर्नु कुरा त्यति राम्रो कुरा होइन। इग्नोरमा तपाईँ सब कुछ हो र ऊ केही पनि होइन भन्ने भावले व्यवहार गर्नुभयो भने त्यसलाई इग्नोरिङ भन्छ। चाहिन पनि सक्छ, अहिले तत्काललाई ऊ मेरो लागि जरुरी छैन, उसलाई ससम्मान त्यही ठाउँमा राखेर म मेरो यात्रालाई अगाडि बढाउँछु भन्ने भावका साथ अगाडि बढ्नुभयो भने त्यसलाई let it go भन्छ। तर मानौँ न कहिलेकाहीँ हुन्छ नि आफूलाई बहुत खुस हुँ भन्ने हिसाबले सोच्न थाल्नुभयो र उसलाई एकदमै डोमिनेटेड नेचर आँखाले हेर्न थाल्नुभयो भने त्यहाँ भोलि गएर सम्बन्धमा दरार हुनसक्छ। फेरि ऊ चाहिएको बेलामा त उसले तपाईँलाई वास्ता नगर्न पनि सक्छ। त्यसैले इग्नोर गर्नु भनेको चाहिँ घृणासँग सम्बन्धित शब्द हो। Let it go भनेको सकारात्मक, तर त्यतिखेर तपाईँलाई जरुरत नपरेको हुनाले केही समयलाई सम्मान दिएर, इज्जत दिएर त्यही ठाउँमा राखेर तपाईँ अगाडि बढ्ने हो। त्यसैले जीवन यात्रामा सफल हुने व्यक्तिहरू, असल प्रकृतिका मानिसहरू इग्नोर गर्नुभन्दा पनि let it go गर्नमा बढी रुचाउँछन्।
एक प्रकारको मानसिक शक्ति नै बुझिन्छ यो let it go भन्नेलाई, होइन?
अवश्य अवश्य जो मानिस मानसिक रूपमा शक्तिशाली हुन्छ, पावरफुल हुन्छ, तीक्ष्ण हुन्छ, उद्देश्यमा क्लियर हुन्छ, एम्बिसनमा कटिबद्ध हुन्छ, इमान्दार हुन्छ, यस्ता मान्छेले बढी प्रयोग गर्ने टुल भनेको let it go हो। कमजोर मान्छेले प्रयोग गर्ने भनेको इग्नोरिङ हो।
जहाँ इग्नोरिङ भनेपछि फेरि नेगेटिभतिर गयो, मान्छेलाई घृणा गर्ने, आफू एक माथि सुपिरियरमा छ भने अलिक तल्लोलाई चाहिँ डोमिनेट गर्ने खालको बुझिन्छ इग्नोरेन्समा।
त्यो नेगेटिभतिर गयो हो, हो, स्योर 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 स्योर,
आज विशेष हामी कुरा गरिरहेछौँ लेट गोको, जहाँ चाहिँ मलाई लाग्छ हाम्रो धेरैजना दर्शकवृन्दहरू र यो समाज मात्रै नभनौँ, नेपाल मात्रै नभनौँ, विश्वको धेरै अधिकांश कुना कुनामा let go गर्ने क्षमता नभएको अवस्थामा कति धेरै ड्यामेज पुर्याइरहेको अवस्था छ होइन।
हो, स्योर,
र यो कहिलेकाहीँ विजयजी बाल्यकालमा मानिलियो चाइल्ड अब्युज हुन्छ, कहिलेकाहीँ बदलाभाव हुन्छ, कसैले शिक्षकले बच्चाहरूलाई पिटेको अवस्था हुन्छ, या त परिवारमा त्यस्तो केही घटनाहरू भएको अवस्थामा जब त्यो बालक ठुलो हुन्छ या त वृद्ध हुन्छ त्यतिखेरसम्म पनि उसले त्यो बितेको घटनालाई छोड्न सकिरहेको हुँदैन, बिर्सिन सकिरहेको हुँदैन।
राइट,
मलाई लाग्छ यो धेरै मानिसहरूसँग लागू हुने कुराहरू हो।
हो, स्योर
यो let go of the पास्टको पनि कुनै विधिहरू छ, टुल्सहरू छ?
स्योर स्योर। यसमा खास गरी हाम्रो जीवन एउटा प्रोग्रामिङले चलिराखेको हुन्छ। म कसरी चलिराखेको छु भन्ने कुरा, मैले मेरो जीवनलाई चलाउने कस्तो प्रोग्रामिङ बनाएको छु। जसरी एउटा कम्प्युटरमा सफ्टवेयरले कम्प्युटरमा गाइड गरिराखेको हुन्छ भने जस्तै जीवनरूपी यो सफ्टवेयर यात्रामा पनि हामीले कस्तो खालको प्रोग्रामिङ हामीले आफूलाई बनाएका छौँ, त्यो प्रोग्रामिङ कहिलेकाहीँ सही तरिकाले प्रयोग गर्न नजान्दाखेरि कहिलेकाहीँ करप्टेड भइदिन्छ, डिस्टर्ब हुन्छ।
हो,
त्यो प्रोग्रामलाई रिप्रोग्राम गर्ने, रिडिजाइन गर्ने, त्यो रिडिजाइन गर्न हामीले सिकायौँ बच्चा बच्चीलाई या आफूले पनि सिक्यौँ भने भएका गल्तीहरूलाई हामीले साइड लगाएर नयाँ प्रोग्रामलाई हामीले रिइस्टाब्लिस गर्न सक्छौँ। त्यसैले भनिन्छ नि, either control your mind or mind will control you.
will control you. हो।
या त मनलाई नियन्त्रण गर्नुहोस्, होइन मनले तपाईँलाई नियन्त्रण गर्न थाल्यो भने अब तपाईँको जीवनको धराशायी सुरु हुन्छ, अब जीवन गडबडाउन थाल्छ। त्यसैले रिप्रोग्राम गर्नको लागि, रिडिजाइन गर्नको लागि माइन्डको लेभलमा खेल्न सक्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हामीलाई यो माइन्डलाई चलाउने एउटा तरिका छ जसलाई हामी VAK भन्छौँ। रिडिजाइन गर्नको लागि, रिप्रोग्राम गर्नको लागि, हिजो भएको घटनाक्रमबाट माथि उठ्नको लागि जीवनको लाइफ लाइन बुझ्न जरुरी छ। पहिला लाइफ लाइन अफ लाइफ भन्ने बुझ्नुपर्ने हुन्छ। लाइफ लाइन अफ लाइफ भनेको जीवनको एउटा रेखामा तपाईँ उठ्नुभएको छ भने अरूको हौसला देख्नुहुन्छ, खुसी देख्नुहुन्छ, उमङ्ग देख्नुहुन्छ, जीवनमा अरूलाई प्रेम गर्न सिक्नुहुन्छ, अरूलाई उत्साह दिन सक्नुहुन्छ, जीवनमा हमेसा एप्रिसिएसन गर्न, प्रशंसा गर्न मनपर्छ। त्यो जीवनको रेखाभन्दा माथि उठेको मान्छेहरूको प्रोग्रामिङ ठिक छ। तर लाइफ लाइनभन्दा तल झरेको मान्छे हमेसा अरूलाई दोष लगाउने, अरूको कमजोरी देख्ने, अरूलाई डोमिनेट गर्ने, अरू कोही होइनन् भन्ने, आफै सुपरियर हुन खोज्ने, जीवनदेखि दिक्क दिक्क मान्ने, कहाँ न कहाँ खुसी हराएर जाने, यस्तो अवस्था छ भने म जीवनको लाइफ लाइनभन्दा तल छु। यदि लाइफ लाइनभन्दा तल छ भने त्यो मान्छेलाई हामीले रिप्रोग्राम गर्न, त्यसलाई कोचिङ गर्न, त्यसलाई काउन्सिलिङ गर्न जरुरी हुन्छ। काउन्सिलिङको माध्यमबाट रिप्रोग्राम गर्न, रिडिजाइन गर्न यदि सिकाइयो भने, जसरी तपाईँले घरको नक्सा बनाउँदा एकैचोटि सर्रै नक्सा बन्छ र भन्दैन, कैयौँचोटि बनाउनु छ, चित्त बुझ्दैन, फेरि मेट्नुहुन्छ, फेरि त्यसलाई रिडिजाइन गर्नुहुन्छ भने जस्तै जीवनको यात्रामा पनि हामीलाई आफ्नै जीवनको खासै भनौँ भने प्रोग्रामै नगरिकन पनि जीवन चलिराखेको अवस्था देखिराखेको छ।
हजुर।
त्यो जीवनलाई अत्यन्तै सहजताका साथ अगाडि बढाउनको लागि तपाईँले जुन सोध्नुभयो, विगतमा भएका घटनाहरूबाट फेरि उठ्नको लागि कुन घटनामा त्यो मान्छे पीडित भएको छ त्योभन्दा थोरै अगाडि लिएर जाने, त्यो घटनाभन्दा थोरै अगाडि लिएर गएर त्यसको मेन्टालिटीको बारेमा अध्ययन गर्ने, उसको अवस्था कस्तो थियो त्यसको जानकारी लिने र त्यो घटनाक्रमलाई साक्षी भावले टाढैबाट हेरेर भिजुलाइज गरेर त्यो घटनालाई कम गर्नको लागि केही टेक्निक्सहरू हुन्छन्, केही तरिका हुन्छन्। पछिल्लो एपिसोडमा हामी चर्चा गरौँला।
हजुर हजुर।
हामीले हाम्रो मनस्थितिमा भएका प्रोग्रामिङ्सहरू हामीले बनाएका यो जुन यो सफ्टवेयरहरूमा खेल्न सक्न पर्ने हुन्छ। त्यो खेलियो भने सजिलैसँग तपाईँले भनेको जुन विगतमा भएका घटनाक्रमबाट हामी माथि उठ्न सक्छौँ। त्यसको लागि पहिला मलाई यो चलाउनेवाला को हो, म कोबाट चलेको छु। अहिले त हामीले शरीर देख्छौँ, उसको आनीबानी देख्छौँ, उसको खानदान देख्छौँ, यी सबै कुरालाई हेरेर हाम्रो जीवनमा तलमाथि भइराखेको हुन्छ।
ब्याकग्राउन्ड हेर्छौँ।
तर यो सबै कुरालाई चलाउने, यो जीवनलाई चलाउने जीवन तत्त्वको बारेमा, यो भित्रको ऊर्जाको विषयमा त धेरै हामी मध्ये धेरै मान्छे बेखबर छौँ। त्यसैले म कोबाट गाइडेड छु, हु एम I, यो कुरामा पुगेपछि अब हाम्रो हामीलाई चलाउने प्रोग्रामको विषयमा हामी जानकार हुन थाल्छौँ, त्योभित्र छिर्छौँ। हामीलाई केही टुलहरू दिएको हुन्छ यो न्युरो साइन्समा। त्यो न्युरो साइन्समा गएर हाम्रो बिग्रेका जुन केही करप्टेड फाइलहरू छन् त्यो फाइललाई रिप्रोग्राम गर्न जानियो भने तपाईँले भने जस्तै भएका घटनाबाट हामी माथि उठ्न सक्छौँ।
कहिलेकाहीँ यही घटनाबाट उठ्नको लागि इङ्ग्लिसमा भनिन्छ कि time is the best healer पनि भनिन्छ। समय आउँछ पर्खिराख भनेर भन्छ, तर समय कति वर्ष पनि बितिसकेको हुन्छ।
स्योर
यसो हेर्दाखेरि व्यक्ति पनि बालक थियो, पछि बुढो भइसकेको हुन्छ, तर जब त्यो व्यक्तिको अनुहार उसले सम्झिन्छ, विगतको त्यो सबै फाइल्सहरू कम्प्युटरमा एकदम रिफ्रेस भएर डेस्कटपमै एकदम खुल्ने गरेको हुन्छ कि।
हो, स्योर स्योर हो,
त्यस कारणले यो टाइम भन्ने चिज पनि काहीँ लागु हुने काहीँ लागु नहुने त्यस्तो खालको अवस्था हुने रहेछ होइन।
स्योर हो। पक्कै पनि समयलाई मात्रै सबै कुरा छोडिदिएर त त्यो घाउ पुरा हुँदैन। त्यो घाउले हाम्रो मनस्थितिमा ठाउँ लिएर बसिराखेको हुन्छ, त्यसले पनि ऊर्जा खिचिराखेको हुन्छ, त्यो पनि म्याच्योर भएर बसिराखेको हुन्छ। कुनै घटना घट्छ, ट्रिगर हुन्छ, अनि हिजोको जम्मै कुरा फ्ल्यासब्याक हुन्छ, सर्रै कुरा सबै याद आउँछ। त्यसैले समयलाई मात्रै कुरेर छोड्न हुँदैन। समय सँगसँगै हामीले हामीभित्र लागेको घाउलाई रिकभर गर्नका निमित्त खेल्न सक्नुपर्ने हुन्छ। तपाईँले चलाइराखेको ल्यापटपमा कुनै कुनै बेलामा भाइरस अट्याक गरेपछि भएकै प्रोग्राम हराउँछ नि कहिलेकाहीँ, या खोजेको बेलामा फेला पर्दैन नि।
हो, पर्दैन,
अनि त्यतिखेर तपाईँ के गर्नुहुन्छ?
त्यसलाई पक्कै पनि अर्को हालिन्छ, सफ्टवेयर हालिन्छ होला, गरिन्छ।
हो, रिइन्स्टलेसन गर्नुपर्ने हुन्छ। भने जस्तै यो मान्छेको जीवनलाई चलाउने भित्रको जुन सफ्टवेयर छ, यो सफ्टवेयरसँग खेल्नको लागि हामीले केही तरिकाहरू, केही विधिहरू जरुरी छ। मात्रै यो इन्टेलेक्चुअल लेभलमा यी कुराहरू जानेर मात्रै त्यो घाउबाट हामी उठ्न सक्दैनौँ। त्यो घटनाक्रमलाई सजिलैसँग रिकभर गर्नको लागि हामीले पहिलो कुरा त म को हुँ भन्ने कुराबाट सुरुवात गर्नुपर्ने हुन्छ र यो म भित्रको शक्तिसँग जोडिएका अरू केही केही फ्याक्टर्सहरू छन्, जसलाई हामी मन भन्छौँ, बुद्धि भन्छौँ, संस्कार भन्छौँ, हाम्रो अन्डरस्ट्यान्डिङको कुरा गर्छौँ, हाम्रो फ्यामिली काउन्सिलिङको कुराहरू हुन्छ, सेल्फ अन्डरस्ट्यान्डिङका कुराहरू हुन्छन्।
हजुर, हो।
यी सबै कुराहरूसँग हामीले खेल्दै खेल्दै बुझ्दै बुझ्दै यसको पनि तहमा जब हामी अलिअलि चल्न थाल्छौँ अनि मात्रै सजिलैसँग लाइफलाइनभन्दा माथि उठ्छौँ। अन्यथा जीवन रेखाभन्दा मुनि भयो भने जीवन अँध्यारो लाग्छ, भएको घटनाबाट हामी उठ्न सक्दैनौँ, बारम्बार त्यो कुरा याद आइराख्छ, जीवन तिक्तताले भरिन्छ, दिक्क लाग्छ, त्यो मान्छेको अनुहारै हेर्न नपरे हुन्थ्यो जस्तो लाग्छ, उसको वरिपरि नै जान नपरे हुन्थ्यो जस्तो लाग्छ, गइहाल्यो आइहाल्यो भने पनि त्यसको भाइब्सले आफूलाई अट्याक गरे जस्तो लाग्छ, म कमजोर छु भने त त्यतिखेरै झन् बढी मलाई पीडाको फिल हुन्छ।
हो। हो।
त्यसो भावनाले हामीले कुनै कुरासँग, जुन कुरासँग हाम्रो एट्याचमेन्ट छ, चाहे त्यो सकारात्मक कुरा होस् चाहे त्यो नकारात्मक कुरा होस्, एट्याचमेन्टबाट उठ्नको लागि let it go भन्ने टुललाई साँच्चीकै जीवनमा एप्लाई गर्न नसकुन्जेलसम्म जीवन त कुण्ठै कुण्ठाले भरिन्छ। पुग्नुपर्ने वैकुण्ठ, तर कुण्ठै कुण्ठाले हामी यहीँ अल्मलिएर बसिराखेका हुन्छौँ।
एकदम अवश्य पनि। विशेष यो जुन प्रोग्रामिङ सफ्टवेयर आजभोलि विज्ञानको आविष्कारमा पनि अपडेट गरिरहेको हुन्छन् समय समय भने हाम्रो जीवनमा त कति धेरै अपडेट हामीले आफ्नो मनमा गर्नुपर्छ, किनकि यही फिलिङ्सको इमोसन्सकै सेरोफेरोमा हाम्रो जीवन चलिरहेको छ, दुःख र सुख।
स्योर स्योर स्योर, पक्कै कुरा, स्योर,
विजयजी, पक्कै पनि यो टुलहरू, यो सफ्टवेयर कसरी अपडेट गर्ने यो विषयमा हामी चर्चा गर्ने नै छौँ।
अवश्य।
आज समय भइसकेको छ, फेरि भेटौँला। धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
दर्शकवृन्द, ब्रह्माकुमारीजको एउटा मूल सिद्धान्त स्वपरिवर्तनद्वारा विश्व परिवर्तन। अर्को पनि एउटा मूल सिद्धान्त रहेको छ जसलाई भनिन्छ हार मानी। आज भर्खरै हामीले एपिसोडमा थाहा पायौँ कि कहिलेकाहीँ हार मान्नु पनि हार्मोनी मेन्टेन गर्नु जस्तै हो कि। त्यसकारणले हार मानी भन्दैमा हामी लाचार छौँ, हामी कमजोर छौँ, सायद होइन रहेछ। कुनै कुनै चिजलाई let go गर्दै जाँदाखेरि त्यो let go गरेको चिजमा अर्को कुनै कुरा आएर थपिन खोजेको हो कि। कहिलेकाहीँ प्रकृतिमा पनि हामी देख्ने गर्दछौँ कि एउटा रुखको जब पातहरू झर्न थाल्छन्, पहेँलो भएर झर्न थाल्छन्, तब केही समयपछि अर्को पात आएर बस्दछ। त्यो पुरानो पातलाई यति थाहा हुन्छ कि मैले यहाँबाट झर्नै पर्छ, अर्को पातलाई मैले ठाउँ दिनै पर्छ। त्यसकारणले जीवनमा हरेक चिज आउँछ, कुनै न कुनै सकारात्मक वृत्तिले लिएर आउने गर्दछ, हरेक कुराहरू कल्याण नै लिएर आउने गर्दछ। ब्रह्माकुमारीबाट त हामीले यही नै शिक्षाहरू प्राप्त गरिरहेका छौँ। अर्को एपिसोडमा विशेष हाम्रो सफ्टवेयरलाई कसरी अपडेट गर्ने, यो माइन्डलाई कसरी अपडेट गर्ने, यो विषयमा हामी छलफल गर्ने नै छौँ। आजलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।